बाह्र गाउँ 2 चलचित्रको अब चाँडै नै छायाङ्कन सुरु हुँदैछ र यो चलचित्रको लागि धमाधम कलाकारहरू फाइनल भइरहेका छन्। विराज भट्टले कलाकारहरू फाइनल गर्दै तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। यसैबीचमा विराज भट्टले यो चलचित्रमा अझै थुप्रै चर्चित कलाकारहरू फाइनल हुन बाँकी रहेको र भोलिको दिनमा फोटोहरू सार्वजनिक गर्दै जाने बताएका छन्। विराज भट्टले यो कुरा बताइसकेपछि धेरैजनाले बाह्र गाउँ 2 चलचित्रमा निखिल उप्रेतीको केमियो रहने भनेर न्युज भनिरहेका छन्। धेरैजनाले कमेन्ट गरिरहेका छन्, धेरैजनाले चर्चा गरिरहेका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको एक्सन हिरो भन्ने बित्तिकै सबैको दिमागमा विराज भट्ट र निखिल उप्रेतीको नाम आउने गर्दछ। विराज र निखिलले एक्सनमा तहल्कै मचाइरहेका छन्। आजको दिनसम्म आइपुग्दाखेरि पनि एक्सन हिरो भन्ने बित्तिकै निखिल र विराजको नाम सबैभन्दा धेरै अगाडि आउने गर्दछ। विराज भट्ट र निखिलले सँगै थुप्रै चलचित्रमा काम पनि गरिसकेका छन्। विराज भट्ट र निखिल उप्रेतीले सँगै काम गरेको खलनायक अग्निज्वाला चलचित्र बक्स अफिस कलेक्सनमा ब्लकबस्टर भएको थियो। अझ पनि दर्शकहरू एउटै फिल्ममा विराज र निखिलले एक्सन गरेको हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, एकदमै चर्चा भइरहेको छ। यसैबीच केही समय अगाडि विराज भट्टले एक अन्तर्वार्तामा आफूले बनाउन लागेको चलचित्रमा निखिल उप्रेतीको केमियो हुन सक्ने भनेर बताएका थिए। यतिखेर उक्त अन्तर्वार्ताको टुक्रा एकदमै धेरै भाइरल पनि भइरहेको छ भने बाह्र गाउँ 2मा निखिल उप्रेतीको केमियो भनेर थुप्रै न्युजहरू पनि आइरहेको छ। बाह्र गाउँ 2मा निखिल उप्रेतीको केमियो हुन सक्ने भनेर पनि थुप्रै न्युजहरू आइरहेको छ र पछिल्लो समय बाह्र गाउँ 2 चलचित्रको लागि विराज भट्टले धमाधम कलाकारहरू फाइनल गरिरहेका छन्, सार्वजनिक गरिरहेका छन्। यसैबीचमा विराज भट्टले बाह्र गाउँ 2 चलचित्रको लागि अझ चर्चित कलाकारहरू फाइनल हुन बाँकी रहेको र भोलिको दिनमा सार्वजनिक गर्दै जाने बताइसकेपछि धेरैजनाले अझ चासोको साथ हेरिरहेका छन्। कतै बाह्र गाउँ 2मा निखिल उप्रेतीको केमियो त छैन भनेर धेरैजनाले चासोको साथ हेरिरहेका छन्। यदि बाह्र गाउँ 2मा निखिल उप्रेतीको केमियो रह्यो भने यो चलचित्रले इतिहास रच्नेछ, अहिलेसम्मकै सबै रेकर्डहरू ब्रेक गर्नेवाला छ। किन भन्दाखेरि पछिल्लो समय दर्शकहरूले एक्सन हिरो भन्ने बित्तिकै निखिल उप्रेती, विराज भट्ट र पछिल्लो समय समीर भट्टको नाम लिइरहेका छन्। यदि तिनैजना एक्सन हिरो एउटै चलचित्रमा हुने हो भने, एउटै चलचित्रमा आउने हो भने इतिहास रचिनेवाला छ, सबै रेकर्डहरू ब्रेक हुनेवाला छ। हजुरहरूको विचारमा कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि बाह्र गाउँ 2मा समीर भट्ट, निखिल उप्रेती, विराज भट्ट एकसाथ आए भने, एकसाथ एक्सन गर्यो भने बक्स अफिस कलेक्सन के होला कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।